LikeNepal.com, leading the Nepalese entertainment.
नमस्ते, म लोक तथा दोहोरी गायिका सुशीला गौतम। नजिकै गरेको हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएको आमा बुवा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई तीजको शुभकामना दिन चाहन्छु। म बढी तडक भडक चाहिँ नगर्नु होला तीजमा भन्न चाहे। जस्तो छ जेमा छौँ त्यसैमा रमाउँ र हाम्रो चाडपर्व मनाउँ भन्न चाहन्छु। र जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस् र तीजको गीतमा नाचिरहनुहोस् भन्न चाहन्छु। ह्याप्पी तीज।
LikeNepal.com, leading the Nepalese entertainment.
कति राम्री भइरहेको के तपाईँ?
यो बेला नै राम्रै हुने हो, तीजको बेला छ भन्दा अलि अप्ठ्यारो लाग्छ।
ओहो।
म व्रत बसेको छैन।
ए
मलाई जुन दिन व्रत बस्छु त्यही दिन बढी भोक लाग्छ है। जे खाना हुँदैन त्यही खाउँ खाउँ लाग्छ, मनै मारी मारी के व्रत बस्नु खै।
अह
यो बेलामा अलिअलि जवानीले ढुनुमुनु बनाउनु त त्यो स्वाभाविक नै हो। आमाले मलाई बोलाउँदा पनि नबोली बसेछु, हिजो राति त के भयो कुन्नी खाटबाटै खसेछु, मेरो जवानीले मलाई ढुनुमुनु बनायो। राम्रो बानी भन्ने हो कि यो बानीले नराम्रो पनि बनाउला फेरि बेला आएपछि। पानी त खाएहरू खाएन, पानी नखाएर बस्न चाहिँ सक्दिनँ म। रहर त छ है, टक्क मङ्गलसूत्र लगायो, सिन्दुर लगायो, रातो साडी लगायो।
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.com को प्रस्तुतिमा रमाइलो कुराकानी तीज विशेष कुराकानीमा आज पनि हामी उपस्थित भइसकेका छौँ। तीज विशेष कुराकानी रमाइलो कुराकानीमा आज माझ हुनुहुन्छ लोकदोहोरी गायिका सुशीला गौतम। आउनुहोस् आजको रमाइलो कुराकानी सुरु गरौँ। सुशीलाजी, लाइक नेपालमा स्वागत छ।
धेरै धेरै धन्यवाद। लाइक नेपालमा तीज विशेष कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई नमस्ते टक्राउन चाहन्छु।
कति राम्री भइरहेको के तपाईँ?
यो बेला नै राम्रै हुने हो, तीजको बेला छ।
ओहो, तीजको बेला राम्री हुने बेला नै भएर यति धेरै राम्री भएर आउनु भएको छ।
अलिकति हजुरको नजर पनि राम्रो, राम्री पनि छु कि भन्दा मिलेन है।
राम्री हुनुहुन्छ। राम्रो मान्छेको आँखा राम्रै होइन, राम्रो मान्छेलाई जस्तो आँखाले पनि राम्रै देख्छ।
राम्रो देख्ने आँखाले पनि राम्रो देखेको हो,
भनेपछि मेरै आँखा राम्रो होइन, त्यसो भए त्यसरी बुझौँ तपाईँ अब होइन।
त्यो पनि मान्छु म। हजुर,
तीज कतिको लागिरहेछ तपाईँहरूलाई?
लाग्दैछ बिस्तारै, एक महिना बाँकी छ, लाग्ने क्रम जारी छ। यी तीज लागेरै हामी यहाँ यसरी भेट भएको छौँ।
यसरी भेट भइरहेछौँ, हातमा हरियो पहेँलो चुरा होइन, अलिकति साउनले।
हजुर, चुरा यसलाई चाहिँ तीजले होइन साउनले तानेको। हजुर
तर पनि यो असार साउन त्यो झरी रातो लुगा हरियो लुगा पहेँलो लुगाहरूले गर्दाखेरि पनि कता कता साउन अनि तीज पनि नजिकै आइरहेको जस्तो भान हुन्छ कि हुँदैन?
हजुर, साउन 1 गते लागिसकेपछि तीज मात्रै होइन, हाम्रो नेपाली हिन्दू कल्चर अनुसारका सबै चाडपर्वहरू जस दैलाभित्र छिर्न थालेको हो कि जस्तो लाग्छ मलाई चाहिँ साउन लागिसकेपछि।
दैलाभित्र स्वागत गर्नको लागि होइन, जस हामीले ओपनिङ welcome गर्दै गरिसकेका छौँ 1 गतेबाट।
हजुर, एकदमै गरिसक्यौँ। हजुर, एकदमै।
आज सोमबार पनि छ, व्रत बस्नु भएको छ कि छैन?
भन्दा अलि अप्ठ्यारो लाग्छ, म व्रत बसेको छैन।
साउनमा व्रत बस्छन् रे नि त केटीहरू।
बस्छन्, म पोहोर साल बसेँ होइन, अलिकति ज्यानलाई धरापमा पारेर चाहिँ व्रत बस्दिनँ म,
गाली परेको थियो कि?
त्यस्तो चाहिँ थिएन।
ज्यानलाई धराप भन्नुभयो, कतै त्यो पोहोर सालको व्रतले गर्दाखेरि केही?
मलाई जुन दिन व्रत बस्छु त्यही दिन बढी भोक लाग्छ है। जे खाना हुँदैन त्यही खाउँ खाउँ लाग्छ, मनै मारी मारी के व्रत बस्नु खै, त्यो हो।
मनमा चाहिँ खाउँ खाउँ जस्तो लाग्ने।
अनि अर्को कुरा, यसपालि व्रत पनि बस्नु हुँदैन, मेरो अङ्कलको डेथ भयो है घरमा, अनि त्यो कारण पनि हो।
ओहो, त्यही कारणले गर्दा। पछिल्लो समयमा सुशीला गौतम निकै चर्चित हुन सफल हुनुभएको छ। जवानीले ढुनुमुनु बनायो भन्ने गीत अहिले दाजु पशुपति शर्मासँगको सहकार्यले पनि निकै फाप्या छ तपाईँहरूलाई।
चलिरहेछ अहिलेसम्म, बजारमा गइरहेछ, सुन्ने क्रम पनि जारी छ, नसुन्नु भएकोले सुन्नु पनि होला है। आजदेखि यहाँबाट पनि प्रमोसन गर्न चाहेँ।
कस्तो छ पर्सनली प्रतिक्रिया?
र राम्रो राम्रो प्रतिक्रिया आइरहेछ। कतिपयले भन्नुभएको थियो तीजको बेलामा आमा छोरीको बिलौना बुहारीको बिलौना पोख्नुपर्ने, जवानीले ढुनुमुनु अलिकति बुझेन है सुशीलाजी भन्नुभएको थियो। म बुझाउन चाहन्छु, एउटा केटी वा केटा 15, 16, 17 वर्ष उमेर पुगिसकेपछि उसले पनि त तीजमा आफ्नो व्यथा त पोख्न पाउनु पऱ्यो होइन र?
पर्यो पर्यो।
त्यो पनि बिलौनै गरेको गीत हो, त्यति साह्रै ऊ छैन।
पनि होइन, जस्तो अब टिनेजको मान्छेहरू जुन 15-16 वर्षको एजको मान्छेहरू,
जनसङ्ख्याको आधारमा पनि त आमा बुवा भन्दा टिनेजकै जनसङ्ख्या धेरै छ होला होइन, उनीहरूको पनि त मर्म बुझिनु पर्यो कोही त।
आमा बुवाहरू पनि त्यो टिनेज क्रस गरेरै आउनुभएको होइन, त्यो सम्झना एकचोटि रिमाइन्ड पनि भइदियो होइन, त्यो बेलाको पल सम्झिन पाउनु होइन, फेरि त्यही उमेरमा जान पाउनु पनि उहाँहरूको भाग्यकै कुरा हो।
हजुर, त्यो बुझ्नुहुन्छ उहाँहरूले। हजुर हजुर, यो गीतले पुऱ्याउनेछ उहाँहरूलाई फेरि पैसामा भन्ने लाग्छ मलाई।
तपाईँको चाहिँ जवानी कतिको ढुनुमुनु बनाइरहेको छ त?
खै यो त नभनौँ होला, आफ्नै कथा चाहिँ नसुनाऊ।
अब गायिका आफै हुनुहुन्छ अनि गीत त्यस्तै गाउनु भएको छ नि, आफ्नो अरूको चाहिँ उयो गर्ने अनि आफ्नो
यो बेलामा अलिअलि जवानीले ढुनुमुनु बनाउनु त त्यो स्वाभाविक नै हो, जति बनाउँछ त्यति देखिएर चाहिँ नभएन।
भनेपछि
हजुर,
बनाइराखेको छ, तर अलिकति देखावटी रूपमा गर्नुहुन्न, भित्रभित्रै ढुनुमुनु ढुनुमुनु बनाइनुहुन्छ।
अब त अलिकति भित्रभित्र जवानीले ढुनुमुनु बनायो नि, बाहिर त व्यवहारिक हुनु पर्यो नि।
पक्कै पनि आज लाइक नेपाल.कमको तिज विशेष कुराकानीमा आएर रमाइलो कुराकानी गरिदिनु भएको छ, एकदमै रमाइलो भइरहेछ। अब गीतको कुरा पनि भइसकेको छ, दाजु पशुपति शर्मासँगको सहकार्य गीत पछिल्लो समयमा धेरै चर्चित हुन पुगेको सोही गीत हाम्रो दर्शक श्रोताको लागि थोरै गाएर सुनाइदिनुहोस् न।
थोरै गाउँछु एक टुक्का। आमाले मलाई बोलाउँदा पनि नबोली बसेछु, हिजो राति त के भयो कुन्नी खाटबाटै खसेछु। आमाले मलाई बोलाउँदा पनि नबोली बसेछु, हिजो राति त के भयो कुन्नी खाटबाटै खसेछु। मेरो जवानीले मलाई ढुनुमुनु बनायो, जवानीले मलाई ढुनुमुनु बनायो। हजुर,
कहिले खाटबाट लड्नु भएको छ?
लडे, कहिले लड्यो भन्दा सुटिङमा पनि लडेँ। हजुर
सुटिङमा त अब यो एउटा नाटक एउटा जुन हुन्छ नि त्यो भयो, वास्तविक कहिले काहीँ यस्तो सपना देखेर लड्नु भएको छ कि छैन?
हजुर, लडेको छु होला पहिला पहिला अलि सानोमा,
पहिला याद छ तपाईँलाई?
त्यति याद चाहिँ छैन। लडेको छु होला म, लडेको छु।
हो, सपना
अलिकति चल्ने बानी छ होइन, छेउछाउमा कोही अहिले पनि त्यो आमासँग सानो हुँदा पनि सानैदेखि आमासँग नसुत्ने, छुट्टै छुट्टै सुत्ने, फ्रिडम चाहिन्छ आफूलाई। त्यो क्रममा कसैलाई लात्तीले हान्ने, छेउमा सुत्यो भने लड्ने त्यो भइहाल्छ।
भन्छ एउटा बेला तपाईँसँग बस्न जस्तो राति उसमा पनि डराउनु पर्ने रहेछ,
मलाई त्यति मनै पर्दैन, एक्लै रमाउनु मन लाग्छ, सुत्ने बेलामा पनि एक्लै ठिक लाग्छ।
आफै खस्छ फेरि उठेर फेरि सुत्यो, अरू कसैलाई पनि डिस्टर्ब नगऱ्यो, कति राम्रो बानी कि तपाईँको।
आफै हो त नि। हजुर, एकदमै राम्रो बानी भन्ने हो कि यो बानीले नराम्रो पनि बनाउला फेरि बेला आएपछि।
बेला आएपछि अलिक केयर गर्नु होला, अब बानी बसाल्दै जानु होला। तिजको माहौल छ, तिजका कुराहरू भइरहेका छ, इन्टरभ्यू पनि तिज विशेष कुराकानी भएको कारणले गर्दाखेरि तपाईँको लाइफमा तिजको कतिको इम्पोर्टेन्स हुन्छ
मलाई तिज एकदमै मनपर्छ। तिज पर्व हामी चेलीहरूको लागि अलिकति फरक, अलिकति हामीलाई इनर्जी दिने पर्व पनि हो जस्तो लाग्छ। तिजको बेलामा आइसकेपछि नारीका अगाडि बढ्ने कुराहरू हुन्छन्, लगायत नारी विशेष कुराहरू बढी हुन्छ। त्यो भएपछि हामी महिलाहरूको लागि स्वाभाविक महत्त्वपूर्ण त हो। अनि अर्को कुरा, तिज लागेको यत्रो वर्ष म काठमाडौँ आएँ होइन। जब काठमाडौँ आइसकेपछि दुःखको कुरा, म आमाको काखमा गएर तिज मनाउनु पाएको छैन है।
अहिलेसम्म?
त्यो अब कार्यक्रमहरू हुन्छ, अब कलाकार भइसकेपछि अलिअलि आश पनि लाग्छ तिजको बेला, मौसमको बेला होइन।
आस पनि
त्यो हुनाले घरमा गएर तिज मनाउनु पाएको छैन, त्यो मानेमा दुःख छ। र तिज चाहिँ मेरो लागि एकदम विशेष लाग्छ।
कति वर्ष भयो तपाईँ घरमा मम्मी बुवाहरूसँग सँगै बसेर तिज मनाउन नपाएको?
तिज लगभग 7 वर्ष 8 वर्ष हुन लाग्यो।
7 वर्ष 8 वर्ष भइसक्यो तपाईँ एउटा मम्मीहरूसँग तिज मनाउन पाउनु भएको छैन।
हजुर हजुर,
जस्तो तपाईँको घरमा जुन सानो बेलाको तिज र अहिलेका जुन यता मनाइने तिजमा कतिको फरक छ?
गाउँमा हुँदाखेरिको रौनक अहिले म पाउँदिनँ, किन भन्दा स्टेजमा गइन्छ, गीत गाइन्छ, गीत गाएर दर्शकहरूलाई रमाइलो गराइन्छ। त्यहाँनिर के भान हुन्छ भने म मेरो परिवारसँग छैन अहिले। घरमा आमाले फोन गरेर तिजको अघिल्लो दिनसम्म पनि आउने होइन कान्छी भन्नुहुन्छ मलाई, घरको कान्छी है। अनि सोधिरहँदाखेरि अलिक कता कता मन खिन्न हुन्छ, तर धेरै दर्शकहरूको मायाले गर्दाखेरि अब त्यो कुराहरूलाई त अलिकति कम्प्रोमाइज त गर्नै पर्यो। हजुर
त्यो सानो बेलामा जुन तपाईँले अहिले तपाईँ आर्टिस्ट भएर एउटा प्रोफेसनल तरिकाले गाएर अरूलाई रमाउने गर्नुहुन्छ होइन, त्यो बेलामा तपाईँ रमाउन जानुहुन्थ्यो अरू कसैले नाचेको, जस्तो तपाईँ स्वयं आफै पनि नाचेर गीत गाएर पनि?
हजुर, एकदमै। हजुर, आफै नाच्ने गाउने। म लगभग हाम्रो साथीहरूले म गएन भने त्यो रिसाएर जबसम्म म घरबाट हिँड्दिनँ साथीहरू पनि हिँड्नुहुन्थेन। अब त्यो साथीहरू अहिले कता कता अब कतिपयको त बिहे भएर बच्चा पनि भइसक्यो है।
भइसक्यो।
अनि त्यो बेला अब फर्केर पनि आउँदैन र त्यो बेला सम्झेर चाहिँ अहिले पनि त्यति खुसी लाग्छ जे होस्।
भनेपछि त्यो बच्चा बेलाको बचपनको एउटा जुन रमाइलो पल तिज, मेनली चाहिँ तिज कसरी मनाउनुहुन्थ्यो? जस्तो साथीहरूसँगै लिएर त जाने होइन, एउटा जुन पहिलाको एउटा
अहिले मेरो दिदीहरू बुटोल आइसक्नु भएको छ, बुटोलमा हुनुहुन्छ, बुवा मम्मी चाहिँ गुल्मी गाउँमै हुनुहुन्छ। दिदीहरू त्यतिखेर गाउँमा बिहे भएको बेलामा तिजको लागि दिदी लिन जाने भनेर कति टाढा थियो दिदी घर, त्यहाँ लिन जाँदाखेरि छुट्टै खुसी लाग्ने। अनि दिदी दाईहरू सबै परिवारहरू जम्मा हुनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि कति टाइम त म दिदीहरू नआएर दाईहरू नआउँदा कोही नआउँदाखेरि एक्लै बसेर रुन्थेँ, त्यति लाग्थ्यो। अनि त्यो छुट्टै रमाइलो दिदी आउँदै हुनुहुन्छ भनेपछि दिदी बहिनी आउने भनेपछि नै तिजले छुट्टै मेसो ल्याउँथ्यो होइन। त्यसमाथि आमाको हात होइन, भाउजू पनि माइत नगइदिए हुन्थ्यो, मैसँगै बसे हुन्थ्यो। मेरो दिदी पनि आयो भने त म अलिकति धेरै लोभ गरेको यो उसमा चाहिँ भाउजूलाई माइत नपठाउने कुरा त भएन, तर त्यो भाउजूप्रतिको माया हो होइन।
कुरा भएन
त्यस्तो लाग्थ्यो, एकदमै रमाइलो हुन्थ्यो सानोमा। अलिकति पसिना आइरहेको छ, यता समस्या छ है।
घरकी पनि एकदम प्यारी कान्छी छोरी होइन, भाउजूले पनि माया गर्ने, दिदीले पनि माया गर्ने, मम्मी बाबाले पनि माया गर्ने, धेरै अत्याधिक माया पाउनु भएको छ घर परिवारबाट।
हजुर एकदमै एकदमै एकदमै। म धेरै पछि जन्मेको छोरी, दाइ भाइहरू आफ्नो बाटो लाएर जे होस् आफ्नो ठाउँ बनाइसकेपछि जन्मेको छोरी भनेपछि मजै हुँदो रहेछ।
भनेपछि दाईहरूले दिदीहरूले घरजम गरिसकेर बच्चा बच्ची भइसकेपछि लास्टमा
दिदी ठुलो दिदीको बिहे भइसकेको थियो, अनि म जन्मेको 2 वर्षमा चाहिँ मेरो ठुलो दादा इन्डियन आर्मी हुनुहुन्छ, भर्ती हुनुभयो अरे। त्यति बेला भर्ती हुनुभएको भनेपछि अब म अहिले यति भइसकेँ, त्यो बुवा आमालाई सोध्नुपर्छ।
यति ढिला किन जन्माउनु भएको थियो होला, सोध्नु भएको थियो कहिले? सोध्नु भएन कहिले? कहिले जिज्ञासा लागेन यति ठुल्ठुलो हुँदा किन ढिला जन्माउनु भयो, किन?
सोधेर चाहिँ कुटाइ खान्थेँ मैले। यस्तो कुराको जवाब चाहिँ मलाई चाहिँ किन दिनुहुन्थ्यो र।
जस्तो तिजमा एउटा रमाइलो गरी मनाउने तिज एकदमै धेरै मिस गर्नुहुन्छ, 7-8 वर्षदेखि तपाईँले तिज मनाउन पाउनु भएको छैन।
हजुर
लगातार तिज गीत जस्तो निकालिरहनु भएको चाहिँ कति वर्ष भयो?
एकदमै। तिज गीत मैले बिचमा एउटा खुमन दाइसँग गीत गरेको थिएँ, चर्चा धेरै भयो, अब त्यो ठिकै भयो होइन। त्यसपछि पोहोर साल गरिनँ, अरू गीतहरू गरेँ, तिज गीतमा त्यति धेरै कन्टिन्यू दिएको थिइनँ होइन।
थिएन।
अब यसपालिदेखि हुँदैछ।
जवानले ढुनुमुनु बनायो भनिसकेपछि अब यसबाट चाहिँ
हजुर, अब यसपालि ढुनुमुनु बनाउँछ, अर्को साल अब एउटा बाटो लगाउला, अनि त्यसपछि अब बुढोसकालसम्मको कथा लिएर आउनुपर्छ।
केही बनाउँछ, केही कथा आउला होइन।
हजुर,
व्रत बस्नुहुन्छ कि हुन्न तिजमा?
तिजमा म पहिला बस्थेँ, यसपालि चाहिँ बस्न मिल्दैन होइन। तिजमा चाहिँ बस्छु।
यसपालि चाहिँ अब अङ्कलको भएको कारणले बस्नुहुन्न, अघिल्लो वर्ष चाहिँ बस्नुहुन्थ्यो।
हजुर, त्यो हुनाले चाहिँ बस्दिनँ।
पानी खाइ बस्नुहुन्थ्यो या नखाएर?
हजुर, पानी त खाएहरू खाइनँ, पानी नखाएर बस्न चाहिँ सक्दिनँ म। पोहोर साल पाल्पामा कार्यक्रम थियो, बुटोलबाट बिहानै हिँड्नुपर्ने, बाटोमा एकदमै पेटमा चाहिँ गडबड चाहिँ हुँदो रहेछ है। पानी नै नखायो भने त म स्टेजमा कसरी सक्थिनँ।
भनेपछि अझ त्यही माथि पनि व्रत बसेर तपाईँले पानी खाएर भए पनि स्टेज प्रोग्राम गर्नु।
हजुर, व्रत बसेर घरमै बसेर मजाले यताउता गरेर गफ गरेर बस्ने भए सकिन्थ्यो होला। पानी नखाएर पनि स्टेजमा गएर उफ्रिनुपर्छ होइन। जति सक्यो आफू उफ्रिए दर्शक उफ्रिने हो होइन। त्यो हुन चाहिँ सकिन्न।
घर जम त गर्नु भएको छैन पक्कै पनि?
अब सोच गर्नुपर्छ।
सोच बनाइसक्नु भएको छ कि के छ?
हजुर,
हामी एकदम चाँडै सुन्न पाउँछौँ या केही वर्ष कुर्नुपर्छ?
रहर त छ है, टक्क मङ्गलसूत्र लगायो, सिन्दुर लगायो, रातो साडी लगायो, चुरा लगायो, त्यो चाहना त उमेरले बढ्दै जाँदाखेरि ल्याउँछ। यतिखेर गर्छु भने दिन नजुरेसम्म पक्कै पनि लगन जोड्दैन।
रहर एकदमै लागिरहेको छ सुशीला गौतमलाई, एउटा तिलहरी लाएर सिन्दुर लाएर होइन राम्रोसँग।
यो उमेरमा हजुर एकदमै मनपर्छ मलाई सिन्दुर लगाएको।
यो ढिला चाहिँ के को लागि?
अनि
एकदम पर्फेक्ट म्यान हुन्छ नि, पर्सन नपाएर हो कि?
मान्छेको खोजीमै होला, कोही हुनुहुन्छ भने विचार गर्नु है।
भनेपछि मान्छे खोजीमा हुनुहुन्छ, यसरी एउटा पानी जे होस् पानी खाएर भए पनि व्रत बसिरहनु भएको छ, यति धेरै तपस्या छ तपाईँमाथि।
हजुर,
अब चाँडै हामीले सुन्न पाऊँ, तपाईँलाई शुभकामना छ।
Thank you so much. र यति कुरा विचार गर्नु फेरि महिलाहरूले व्रत बस्ने नबस्नेहरूले पनि पाउनु चाहिँ पाउनुहुन्छ है, त्यो बढी पाउनुहुन्छ कि भन्ने आशा गर्नु पर्यो होइन।
पाउनुहुन्छ, स्पेसली अझै बढी पाउनु होला, अझै राम्रो पाउनु होला नि।
अब व्रत बसेर राम्रो पाउँछ कि भनेर मन बुझाउनु पर्यो।
कस्तो व्यक्ति मनपर्छ तपाईँलाई?
मलाई चाहिँ अरू मलाई त्यति धेरै धन सम्पत्तिको माया लाग्दैन होइन। आफूलाई बुझ्ने मान्छे होस् र उसलाई मैले बुझ्न सकौँ, मलाई उसले बुझ्न सक्यो र दुवैले दुवैको परिवारलाई चाहिँ आफ्नो ठाउँमा राख्न सक्यो भने सबै कुरा मिल्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई बुझ्ने खालको होस्, एकदमै राम्रो सपोर्टिभ मान्छे होस्, त्यस्तो भयो भने अलि सुशीला गौतमप्रति एउटा कुराले पनि अलिकति डराउनु पर्ने हुन्छ, त्यो सुरुमै पनि भनिसक्नु भएको छ।
हजुर हजुर,
त्यस्तो व्यक्ति कोही हुनुहुन्छ भने हाम्रो सुशीलाजीलाई पनि हुन्छ नि चाँडै सम्पर्क गर्नुहोला, लाइक गर्नुहोला कि चाँडै गुड न्युज सुन्न पाइयोस्, बेला नै यही बेला नै हो होइन।
लाइक गर्नु होला।
जस्तो व्रत चाहिँ
हजुरको बोली लागोस् यही चाहन्छु म पनि।
मैले बोलेपछि फेरि नलाग्ने भन्ने नै हुँदैन, धेरैको लागिरहेछ,
Thank you. 32वटा दाँत छ हो, लागोस्।
ठ्याक्कै 32वटा नै छ।
हजुर
जस्तो तिजमा व्रत बस्नुहुन्छ, पानी खाएर बस्नुहुन्छ, व्रत के का लागि बस्नुहुन्छ?
हजुर, एउटा त परम्परागत रूपमा चलिआइसकेपछि हाम्रो मम्मीले बस्नुभयो, दिदीहरूले बस्नुहुन्छ, भाउजूले बस्नुहुन्छ, बसौँ भन्ने पनि सानोदेखि हावातालमा पनि बस्दै आएको हो होइन। अब बिस्तारै बुझ्दै गइसकेपछि आफ्नो परम्परा अनुसार परम्परालाई चाहिँ अनुसरण गर्दै पनि हो, अलिकति मनमा शान्ति पनि मिल्छ कि।
देखासेखी गर्नुभयो बेलुका, जस्तो सानो टाइममा, सानो बेलामा होइन, टिनेजमा बुझ्नुभयो कि भएन?
सानोमा हजुर, सानोमा व्रत बस्यो देखासेखी गरेर बुझेर होइन आइसकेपछि राम्रो त्यो कथाहरू श्रीपञ्चमी कथा पनि सुने मैले, अनि यस्तो हुन्छ उस्तो हुन्छ, कता कता डर पनि त्यो फिल भइहाल्छ।
त्यो सानो 13-14 वर्षमा बुझ्नु।
हामी अब संस्कृति अनुसार नै चल्ने मान्छेलाई अनि एउटा रहर पनि र सबै व्रत बस्दाखेरि रहर पनि लाग्छ तिजको बेलामा। हजुर
यो स्पेसली भनिन्छ नि तिजको बेला व्रत बस्दाखेरि अनम्यारिड महिलाहरूले राम्रो पति पाउनुको लागि व्रत बसिन्छ अरे,
भनिन्छ त्यो भन्न त मलाई यो कुरामा खै तिजमै व्रत बसेरै राम्रो, अब वर्षभरि नराम्रो हुने तिजमा एक दिन व्रत बसेर राम्रो हुने पनि होइन
धेरैको भइरहेछ नि त त्यस्तो।
भएको छ र मलाई थाहा छैन। अनि अलिकति मनलाई बुझाउने बाटो पनि हो, त्यति साह्रो बेसरी चाहिँ होइन, मान्नुपर्छ मान्छु, त्यति धेरै चाहिँ गर्दैन।
कहिलेकाहीँ तपाईँलाई व्रत बस्नुहुन्छ तिजमा, तिजमा किन व्रत बस्छन्?
हजुर,
बिहे नगरेको मान्छेहरूले राम्रो पति पाउनुको लागि अनम्यारिड केटीहरूले चाहिँ व्रत बसिन्छ भन्ने एउटा कथन छ।
तिजमा व्रत बसेर तिजमा मेरो लागि व्रत बस्यो भनेर बुझिदिने मान्छे छेउमा भए पो व्रत बसेको मजा
भनेपछि जो मान्छे भए पनि राम्रो पडोसी भनेर पनि कहिले त्यो तपाईँ जब व्रत बस्नुहुन्छ त्यतिखेर कहिले पनि फिल हुँदैन तपाईँलाई?
फिल त हुन्छ। त्यो तिजको बेलामा व्रत बस्दा मात्र होइन, त्यो त आफ्नो जीवनको पछाडिको प्लानिङ गर्दाखेरि हरेक पटक व्रत बस्या जस्तो फिल त भइहाल्छ नि।
ओहो कस्तो पर्ने हो के हो भन्ने कुराहरू त्यो
हजुर, त्यो त जहिले नि खुल्दुली हुन्छ नपाउन्जेलसम्मको लागि।
पाउनु भएको छैन साँच्ची नै?
छैन पाए जस्तो लाग्यो।
पाए जस्तो लागिरहेछ तपाईँको यस्तो कुराहरू सुन्दाखेरि। भनिदिनुहोस् न, हाम्रो अब तपाईँका फ्यान फलोवर्सहरू पनि धेरै छन्, तपाईँका
अहिले जो इन्टरभ्यू हेरेर बस्नु भएको छ उहाँमध्ये एकजना पनि पर्न सक्नुहुन्छ, किन भन्दा भोलिको कुनै मेरो लाइफमा आउने मान्छे मेरो इन्टरभ्यू नहेरेको त नहुन सक्ला होइन, कुन चाहिँ हुनुहुन्छ ख्याल गर्नु होला।
नहुन सक्छ, कुन भाग्यमानी हुनुहुन्छ होइन, आफै आफै भित्रभित्र मक्ख पर्दै हुनुहुन्छ होला, को हो को हो भन्ने कुरा, त्यो कुरा फेरि उहाँलाई र तपाईँलाई नै थाहा होला।
हजुर, आफू आफूले मोमो गर्नु होला। हजुर, यतिखेर मोमो चाहिँ धेरैले भन्नुभयो होला, को भन्ने अब पर्ने मान्छेलाई थाहा होला।
भन्छ नि अब केही महिना अगाडि तपाईँले त के अरे खुमन अधिकारीसँग पनि दोस्रो बिहे गर्नुभयो भन्नुहोस्, एकदम हल्ला आइराखेको
अलिअलि त्यो चाहिँ एउटा भरम पनि फैलियो होइन।
थियो।
पञ्चेबाजाको गीत लिएर आएको थिएँ माइतीको माया, सोही गीतमा खुमन अधिकारीसँग नक्कली बेहुली भए है नझुकिनु होला, धेरैले चाहिँ बिहे गर्नुभएछ, किन यस्तो दोस्रो बिहे गरेको यताउता गाली पनि गर्नुभयो, सम्झाउनु पनि भयो, रमाइलो लाग्यो। अनि त्यो रियल बिहे हो, रियल बिहे होइन, अलिअलि फिल के छ भने बेहुली भन्दाको ड्रेस लगाएको छु, त्यो चाहिँ महसुस छ है।
अहिले कस्तो खालको अनुभव हुँदो रहेछ एउटा बिहे होइन?
हजुर, म कस्तो देखिँदो रहेछु भन्ने चाहिँ त्यो फिल गरेँ मैले।
त्यतिखेर चाहिँ ओहो म बिहे गर्न पाएँ भन्ने भयो कि भएन?
त्यतिखेर सुटिङको तनाव, यतातिर डाइरेक्टरले रोल क्यामेरा भनिरहेको छ, त्यो फिल त्यति आएन।
फिल पनि भएन।
हजुर,
लाइक नेपाल डट कमको रमाइलो टिभीमा रमाइलो कुराकानी, तिज विशेष कुराकानीमा आज हामी माझ हुनुहुन्छ सुशीला गौतम, एकदमै राम्री हुनुहुन्छ, त्यहीमाथि स्वरको त कुरै नगरौँ,
राम्री छु, मेकअप गरेर आएको, पसिना यति धेरै घाममा ल्याएर उभिएको, हल्का यस्तो हुन्छ, राम्रो भनेर बुझ्नु होला, यो मेकअपलाई चाहिँ पसिनाले बगाएको हो, म नराम्री होइन।
त्यो धेरै मेकअप गरेपछि यस्तै हुन्छ भनेर भन्न मिल्दैन होइन? सुशीला गौतम सधैँकी राम्री होइन, स्वरको सुमधुर आवाजकी धनी, त्यसैमाथि रूपकी पनि राम्री।
राम्री।
फेरि पनि हाम्रो दर्शक श्रोताको लागि मिठो गीत गाएर सुनाइदिनुहोस् न।
पञ्चेबाजाको गीत गाउँछु।
पक्कै पनि।
योभन्दा अगाडि यति धेरै माया गरिदिनु भएको छ कि अहिले तिजको गीतभन्दा धेरै पञ्चेबाजाको भ्यू जान्छ, प्रत्येक दिन म हेरिरहेको हुन्छु होइन, एकदम खुसी लाग्छ। को हो को हो आफ्नो भयो आफ्नो जति अर्को, कति साह्रै पापी रहेछ सिन्दुरको धारको, सिन्दुरको धारको, भाग्य मानी ठानी छु आफै हजुरसँगै जिन्दगी जोड्दा त, पाए पनि दिलैको राजा मन त दुख्छ माइती घर छोड्दा त। हजुर, यो पनि तिजसँग जोडिन्छ है, महिला दिदीबहिनीहरूलाई माइती छोड्दाखेरिको पीडा यो बिलाउन नै हो भन्न मिल्छ।
पक्कै पनि गीत सङ्गीतमा धेरै विकृति आइरहेका छन् पछिल्लो समयमा, तिज गीतदेखि लिएर लोकदोहोरी, तर पनि तपाईँले त्यस्ता विकृतिजनक गीतहरू गाउनु भएको छैन। एउटा माइतीलाई समेटेर आमा बुवालाई टार्गेट गर्नुभएको छ, एउटा टिनेजका मान्छेलाई कभर गर्नुभएको छ, यसमा चाहिँ अलिकति सजग नै हुनुहुन्छ क्या हो?
हजुर, सजग बन्नै पर्छ। हामी सजग बनिएन भने भोलिको अब आउने कलाकारहरूलाई कसले सजग बनाउने होइन? आफू आफैमा सजग भएर मात्रै अरूलाई सम्झाउन सकिन्छ, बुझाउन सकिन्छ। अहिलेसम्म त्यस्तो गीत गाएको छैन, गाउन पनि नपरोस् र म पछिल्लो समयमा आफैले सिर्जना पनि गर्ने गरेको छु, लय शब्द गर्छु, त्यस्तो गीत गर्न पनि नपरोस् मलाई।
तपाईँका यसपालिको तिजको कार्यक्रम चाहिँ कता छ?
बाहिरको कार्यक्रम आएको थियो, अलिकति कारणवश जापानबाट त्यो एप्लाई गर्न नमिल्ने, पहिला एकचोटि क्यान्सल भएको थियो मेरो, त्यो समस्या भयो। यसपालि देशमै नाच्नुपर्छ।
मान्छे बाहिरको पनि अब पछिल्ला दिनहरूमा भइ पनि हाल्छ, यसपालि चाहिँ जो भएन, यसपालि चाहिँ नेपालमा।
हजुर, नेपालमै रमाउने। हजुर,
पछिल्ला दिनमा यस्तो समय पनि आउँछ कि सुशीला गौतम नेपालमै बस्न पाए, हामीले उहाँलाई देख्न पाएँ, उहाँका गीत सङ्गीतहरू प्रत्यक्ष सुन्न पाएँ भन्ने दिन आउँछ।
त्यो दिन आओस्, तर त्यति साह्रै गायब चाहिँ हुँदैन।
तर सुशीला गौतम हामीमा त्यति धेरै गायब नहुनु होला, तर भोलिको भविष्य एकदम उज्जवल छ तपाईँको।
हजुर, thank you so much, हजुरको पनि लागोस्।
धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आगामी योजना चाहिँ के के छन् तपाईँको?
अब तिजको बेलामा तिजकै रौनक छ अहिले, तिजको माहौलले त्यति धेरै पछाडि सोच्ने पनि दिएको छैन होइन। तिज पछाडि मेरो गीत सङ्गीतमा निरन्तर यात्रा रहिरहनेछ, निरन्तर मेरा कोसेलीहरू श्रोतामाझ आउनेछन्, जसरी हुन्छ म आफू दुःखमा परेर भए नि हजुरहरूलाई दुःख पार्दिनँ होइन।
कति राम्रो सोचाइ है तपाईँको। धेरै धेरै शुभकामना दिन्छौँ। लगभग अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नु नै दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण पुरुषलाई पनि महिलालाई पनि, अहिले त पुरुषको पनि तिज भएको छ र हिन्दू नारीहरूको महान पर्व भनिन्छ, नारीहरूको भन्दा पुरुषलाई धेरै लाग्छ।
बढी लाग्छ,
सम्पूर्ण नेपालीहरूलाई, देश विदेश तथा जहाँसुकै रहनुभएको नेपालीहरूलाई तिजको शुभकामना दिन चाहन्छु। आफूलाई ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र हामीलाई चाहिँ माया गरिदिनु होला।
माया गरिदिनु होला।
हामी यो अनलाइन खबरहरू पनि हजुरहरू बिना अधुरो छ र हामी कलाकारहरू पनि अब विशेष हजुरहरू बिना त एकदम अधुरा छौँ भन्न चाहन्छु र तिजको फेरि पनि सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन्छौँ तपाईँको अमूल्य समयको लागि। तपाईँलाई पनि happy Teej.
हजुरलाई पनि, हजुरको पनि तिजको कोसेली हेरिरहेको छु, त्यसको लागि पनि शुभकामना दिन चाहेँ।
Thank you so much.
Thank you.
आजैमा हुनुहुन्थ्यो लोकदोहोरी गायिका सुशीला गौतम, उहाँसँगको रमाइलो कुराकानी, तिज विशेष कुराकानी हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानीका साथ म तपाईँहरूकै अनिता फेरि आउने नै छु। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.